लौरो हाम्रो साथी, लौरो हाम्रो साथी, लौरो हाम्रो साथी।
अब हाम्रो अपेक्षा भनेको एकदम अत्याधिक मतले बालेन शाहले विजय हुनु पर्यो भन्ने नै हाम्रो चाहना हो होइन। सायद त पुरा पनि हुन्छ होला। सबभन्दा मेन कुरो भन्दाखेरि हामी अति नै थाकिसक्यौँ। अब हामीले यो पुरानो नेताहरू होइन, यो जति पनि हाम्रो नेताहरूलाई हामीले अति नै चान्स दियो, हामीले धेरै नै दियो, धेरै मौका दियो, धेरै दियो, सबैलाई दियो। तर अब चाहिँ हामी थाक्यौँ। अब हामीले युवालाई देश चाहिँ हस्तान्तरण गर्न खोजेको।
केही वडाको मात्रै अहिले मतगणनाको कार्य प्रारम्भ भइरहेको अवस्था छ। काठमाडौँ महानगरपालिकामा 32वटा वडाहरू छन्। अहिले अब बालेनकै पक्षमा चाहिँ यो परिणाम आउँछ भन्ने पक्षमा हामीले विश्वस्त हुने अवस्था छैन। मत हामीले पनि सर्वेक्षण गरेका छौँ। मत सर्वेक्षणको आधारमा नेकपा एमालेकै पक्षमा चाहिँ मत आउँछ र विजय सुनिश्चित छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
एउटा स्वतन्त्र उम्मेदवार आयो भने भोलि पोलिटिक्स पार्टीहरूलाई पनि च्यालेन्जको रूपमा जानुपर्छ भनेर युवा मात्रै नभएर धेरै रुष्ट रहेका पार्टीमा रहेका, रुष्ट रहेका, टिकट नपाएका त्यस्ता व्यक्तिहरूले पनि अहिले बालेन शाहलाई भोट हालेको स्थिति छ। म नि एउटा नेकपा एमालेको उम्मेदवार होइन, अब एमालेकै मान्छे पनि र काङ्ग्रेसकै रुष्ट पक्ष पनि र यस पार्टीका सबै पार्टीका माओवादीका पनि हाल्ने ठाउँ नपाएर खेर किन फाल्ने, स्वतन्त्रलाई दिउँ भनेर उहाँहरूले दिएको स्थिति छ।
पहिलाका आएकाहरूले राम्रोसँग काम गर्न नसकेको नगरेको कारणले गर्दा नयाँ नयाँ जोस जाँगर भएको युवाहरू आउँदा केही होला देशमा उन्नति, देश उन्नति विकास होला भन्ने अपेक्षा गरेका हुन् जनताले, त्यसकारण बालेन शाह अगाडि आएको हो यसपालि।
मान्छेहरू 2052देखि अहिले 72सम्म हेर्दै आइसके होइन। धेरै कारणले गर्दाखेरि यो बालेन शाह नै उत्तम लाएर चाहिँ अहिले धेरै दलहरूले नै उहाँलाई भोट काटेर बालेन शाहप्रति लक्षित गर्दै उहाँलाई भोट दिनुभएको छ। मलाई लाग्छ उहाँले चाहिँ चेन्जेस लिएर आउनुहुनेछ भन्ने चाहिँ आशा बोकेको छु।
अब हामी जन्मिनुभन्दा अगाडि पनि त्यही उम्मेदवार, अहिले म जन्मेर 30-35 वर्ष भएँ, अहिले पनि तिनै उम्मेदवारहरूको अनुहार देख्ने काम पनि नहुँदाखेरि मान्छे निराशा धेरै छ थियो। यस्तो मान्छेहरूको खोजी गरेको थियो जनताले, विगतमा नपाएको कारणले। अब राम्रो राम्रो व्यक्तिहरूले पनि पार्टीभन्दा बाहिरबाट चुनाव लड्दाखेरि हार्छु भन्ने डरले गर्दाखेरि अगाडि आउन सकेको थिएन। हाम्रो बालेन दाईको यो कन्फिडेन्स र यो आँटले गर्दाखेरि अब नेक्स्ट चुनावहरूमा त देशैभरि फैलिन्छ यो माहौल।
एउटा त उहाँको भिजन क्लियर छ, दोस्रो युवा नेता भइहाल्यो, प्लस जो पहिलादेखि नै पुस्तौँदेखि राजनीतिक पार्टीहरूले दलीय भागभन्डामा मात्रै उनीहरू केन्द्रित भए, विकासमा कोही पनि केन्द्रित भएन। तर उहाँको एजेन्डा चाहिँ विकासमा बढी फोकस भएको र गर्न सक्ने कामहरू उहाँको घोषणापत्रमा नि सबै इजी कामहरू, त्यति धेरै कम्प्लिकेटेड गर्ने जस्तै मोनोरेल, मेट्रो रेलका एजेन्डाहरू राख्नु भएको छैन, सिम्पल एजेन्डाहरू राख्नु भएको छ जुन खासमा काठमाडौँ महानगरपालिकामा आवश्यक छ।
पार्टी भनेको एउटा चाहिँ के हो भनेपछि एउटा जेल जस्तो हो कि, बुझ्नुभयो नि। पार्टीमा मान्छे छ भने उसले चाहिँ माथिल्लो तहले जे आदेश दिन्छ नि त्यही गर्नुपर्छ होइन। सो त्यो कारणले गर्दा मलाई के लाग्छ भने यदि स्वतन्त्र उम्मेदवार छ भने स्वतन्त्र उम्मेदवारले अब उसलाई त केही ऊ भएन नि त, लाइक अब उसलाई कसैले दबोचेर त राख्न सक्दैन नि त, ऊ त फ्रिडम छ नि त। सो फ्रिडम भएको कारणले गर्दा जनताले जस्तो आह्वान गर्छ त्यो कारणले गर्दा त्यो त्यही आधारमा ऊ जाने हो, त्यही बेसिसमा ऊ जाने हो, अनि त्यही आधारले डेभलपमेन्ट पनि हुने हो।
अहिलेको यो जो मतगणना भइरहेछ यसबाट कसले जित्छ, के ठान्नु भएको छ?
म बालेन क्याम्पमा थिएँ, म युवा क्याम्पमा थिएँ र बालेन जिताउने अभियानमा म भएको र चुनावको मतगणना अगावै नै हामीहरूले एउटा अनुमान गरेका थियौँ। त्यो अनुमान अनुसारकै प्रारम्भिक मतगणना आउँदा र काउन्टर लिड बालेनजीले गरिरहँदा बालेनजीले पक्का चुनाव जित्नुहुन्छ, ठुलो मतान्तरले जित्दै हुनुहुन्छ।
यो अहिलेको लिड अनन्तसम्म रहन्छ भन्ने प्रमाण चाहिँ के छ?
वडा नम्बर 32 जुन गनियो त्यो बेलामा केही चिजहरू जोडियो, तर अहिले 1 2 3 कन्टिन्यू गर्ने छ भनेको 32 1 2 3 4 सम्मको वडाहरूको उहाँले जुन तरिकाले लिड गरिरहनु भएको छ यही हो प्रमाण एक नम्बर। अर्को उहाँको अघिल्लैपल्ट हामीले प्रक्षेपण गर्दाखेरि कतिपय अवस्थामा हामीले गरेका अनुमानहरूलाई अन्डर एस्टिमेट गरिरहेको थियो, जुन परिणाम त आज देखिहालेको छ।
अहिलेको स्थितिमा बालेन शाह नै किन?
मैले यसलाई यसरी बुझेको छु, यो 2079 सालमा एउटा आन्दोलन भयो, युवा आन्दोलन। त्यो आन्दोलनको नाम हो बालेन आन्दोलन। 2007 साल 2036 साल, 46 साल र 62-63 सालमा परिवर्तनका लागि आन्दोलन भए। यो बालेन शाह नै किन? किनकि ठुला पार्टी भनेका भातृ सङ्गठनहरूमा अनेरा सोबियो अखिल बन्यो 15 वर्ष, 10 वर्ष युवा सङ्घ बन्यो, उमेर 45-48 वर्ष भयो, उसले अवसर पाएको छैन। नेवी सङ्घ बन्यो 10 12 वर्ष 15 वर्ष, तरुण दल बन्यो 12-15 वर्ष, ऊ 45-48 वर्ष भएको छ, उसले अवसर पाएको छैन। 2047 सालमा जन्मिएको 30 वर्षको एउटा ठिटोले बिना खर्च बिना लगानी आफ्नो एजेन्डा र अभियान, युवा अभियान सञ्चालन गर्दाखेरि आज काठमाडौँ महानगरपालिकाको मेयर ऊ बन्दैछ। भनिसके पछाडि तत् राजनीतिक दलभित्र आबद्ध युवाहरूको लागि यसले अवसर सिर्जना गर्नुपर्छ। यदि अवसर दिएनन् भने राजनीतिक दलभित्र भुइँचालो गएको छ, युवाहरूको उकुस मुकुसको, युवाहरूको राजनीतिक दलभित्रको युवाहरूलाई गरिएको ह्यारेसमेन्टको उपज बालेनको उदय हो, बालेनको जित हो। यसै कारणले युवाका लागि राजनीतिक अवसरका लागि बालेन र बालेनको जितले अब नेपालको आगामी राजनीति आगामी दिनहरूमा युवाहरूलाई यदि सचिएनन्, राजनीतिक दलहरूले फेरि पनि युवालाई अवसर दिने कुरामा कन्जुसाइ गरे भने यिनीहरूको अभिगति विपत्तै दयनीय हुनेछ। र अब युवा सक्षम छौँ, अब युवाहरूले यो मानहरूको कुरा रहेन, नेपालमा 30 वर्षको केटा प्रधानमन्त्री बन्न सक्छ भन्ने दरिलो प्रमाण बालेनजीले प्रस्तुत गर्नुभएको छ। नयाँ आन्दोलन सुरु भएको छ। 2079 सालमा बाट नेपालमा युवा आन्दोलन सुरु भएको छ। यो अभियान हो, यो रोकिनु हुँदैन। म देशभरका आम युवा साथीहरूलाई यो अभियानमा सामेल हुँदै मक्सिरको सङ्घीय चुनावको लागि पनि तयार रहन आह्वान गर्दछु।
युवाहरूको जो बालेन शाहप्रतिको आकर्षण देखिएको छ, उहाँ युवा भएको कारणले यो आकर्षण देखिएको हो या उहाँको भिजनप्रति युवाहरू आकर्षित छन्?
भिजन, एजेन्डा, भिजन, उहाँको इमान्दारिता, उहाँको कार्यक्षेत्र, उहाँको इन्जिनियरिङ, उहाँको पेसाप्रतिको उहाँको लगाम र आम युवाहरूले जसरी विश्वास गर्नुभयो यो नै हो र राजनीतिक दलहरूप्रतिको वितृष्णाको उपज पनि हो यो।
नेपालमा यसरी नयाँ क्षेत्रबाट आएका चाहे पार्टीहरू भनौँ चाहे व्यक्तिहरू भनौँ, पदमा पुगिसकेपछि उहाँहरू पनि उस्तै बन्ने परिपाटी छ। बालेन शाह त्यस्तो बन्नुहुन्न भन्ने केही ग्यारेन्टी छ?
एसुरेन्स, त्यसको एसुरेन्स, त्यसको ग्यारेन्टी भनेको बालेन शाहको व्यक्तित्व हो, बालेन शाहको व्यक्तित्व हो। आज 5 वर्ष कार्यकाल मा असफल हुँदाखेरि चाहिँ पार्टीलाई एउटा हुन्थ्यो नि त हिजो त पार्टीलाई चाहिँ जस्तो अघिल्ला मेयरहरू अथवा अघिल्ला अघिल्ला जिम्मेवार पोस्टमा पुग्नेहरूले फलानु पार्टीबाट आएको भनेर पन्सिने अथवा उहाँहरूले त्यो गरेका गल्तीहरू पार्टीलाई दोषारोपण हुन्थ्यो। बालेनजीलाई त्यो छुट छैन, उहाँ व्यक्ति हो। त्यसकारण हामी बालेनजीप्रति कन्फिडेन्ट छौँ। उहाँ जनसेवक हुनुहुन्छ, जनसेवक बन्नुहुन्छ, जनसेवक बन्नुहुन्छ, जनसेवामै लाग्नुहुन्छ भन्ने कन्फिडेन्ट, युवाको कन्फिडेन्ट उहाँमा चुनौती छ। आगामी दिनहरू काम गर्न कर्मचारी तन्त्र त्यस्तै छ, चुनौती होला। ती सबै चुनौती एउटा 78 वर्ष, 80 वर्ष, 85 वर्ष पुगेको वयोवृद्धहरूले भन्दा युवाले त्यो चुनौतीहरू पारा लाउन सक्छ। उसमा एउटा एनर्जी छ, उसमा एउटा खुबी छ, ऊ युवा हो। पक्का पनि आगामी चुनौतीहरू सबै बालेनजीले किनारा लगाउँदै काठमाडौँलाई बस्न लायक, काठमाडौँमा हेर्न लायक, काठमाडौँलाई यो यहाँको सम्पदा, यहाँको समस्या, यी सब चिज म्यानेज गर्दै अगाडि बढ्नुहुन्छ। बालेन युवा आन्दोलनको मैले अहिले जोडी बालेन आन्दोलन युवा आन्दोलनको उपज हो। उहाँले यसलाई मनन गर्नुभएको छ, उहाँले यसलाई फिल गर्नुभएको छ। यहाँबाट उहाँ विमुख हुन सक्नुहुन्न।
काठमाडौँ महानगरपालिकामा कसले जित्छ?
अब सुरुवाती रुझान बालेनको छ होइन, त्यो त भन्न पर्दैन। तर काठमाडौँमा 1,90,000 भोट गन्दै गर्दाखेरि अब कोर एरियाका केही वडाहरूमा नगनिकन अहिले नै भन्न सक्ने स्थिति, एकदम यसले नै जित्छ भन्न सक्ने स्थिति चाहिँ छैन होइन। तर पनि जुन हिसाबले मतान्तर बढाउँदै लैजानु भएको छ बालेन शाहले, अहिले हेर्दाखेरि उहाँ नै जित्नुहुन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ।
अहिले जो तीन उम्मेदवारहरू खास गरी टपमा छन्, उहाँमध्ये कसले जितेपछि अलि केही गर्नुहुन्छ होला जस्तो अपेक्षा छ यहाँहरूको?
म नेपाली काङ्ग्रेसको सक्रिय सदस्य हो होइन। हामीले मतलब हाम्रो उम्मेदवार पनि नराम्रो होइन होइन, हामीले पनि सक्षम राम्रो महिला उम्मेदवार नै दिएको हौँ होइन। तर भनौँ आम मानिसहरूको जुन चाहना छ नि, दलहरूप्रतिको वितृष्णा जस्तो देखिएको छ क्या अहिले, त्यसले गर्दाखेरि आम युवा मात्रै होइन, मैले अस्ति चुनावमा हेर्दै गर्दाखेरि वृद्ध वृद्धादेखि सब उमेर समूहलेमा चाहिँ बालेनप्रतिको आकर्षण चाहिँ त्यहाँ देखिएको थियो। अब त्यो भोटमा परिवर्तन भइराखेको छ कि छैन 100% भनेर हेर्नको लागि चाहिँ अलिकति अलि धेरै नै भोट गर्नुपर्ने हुन्छ होइन। अहिले भर्खरै सुरुवाती अवस्था हो, अब भनौँ उत्साहित हुन सकिन्छ, तर जित भइसक्यो भनेर भनौँ हामी एकदम ढुक्क हुने स्थिति त बालेन शाहको पनि छैन होइन। जे पनि हुनसक्छ नि त, धेरै सङ्ख्यामा भोट गर्न बाँकी नै छ जस्तो लाग्छ मलाई।
यहाँले कङ्ग्रेससँगको आबद्धताको कुरा बताउनु भयो। अहिले बालेन शाहप्रति जुन किसिमको आकर्षण देखिएको छ र दलहरूप्रति एक किसिमको वितृष्णा छ, यसको कारण चाहिँ के हो? किन दलहरूप्रति जनता यति आक्रोशित छन्? एक किसिमले उनीहरूप्रतिको वितृष्णा यति किन बढिरहेछ?
हजुर, अब भनौँ आम मानिसको हिसाबले अथवा भनौँ एउटा दलसँग आबद्ध हुँदै गर्दाखेरि पनि हामीभित्र पनि कति वितृष्णाहरू छन् क्या, कतिपय पार्टीगत कुराहरू हामीलाई पनि मन पर्दैन होइन, भन्न सक्ने स्थिति होला नहोला, तर आम जो मान्छे स्वतन्त्र छ उसले त आफ्नो स्वतन्त्रता ऊ गर्न सक्छ होइन। अहिले पनि भोटको त्यहाँ भित्र हेर्दै गर्दाखेरि हामीले दलहरूप्रतिको वितृष्णा भनेर किन पनि भन्यौँ भने नि, अब जुन वडाहरूमा चाहिँ लौरो चिन्ह लिएर उम्मेदवार उठ्नु नै भएको छैन, त्यहाँ पनि राम्रो भोट परेको देखिरहेको छ क्या, त्यो एउटा आकर्षण छ त्यहाँनिर देखिरहेको छ भने अर्को कुरा भनेको अब अरू पदहरूमा चाहिँ आफ्नै पार्टीलाई हाल्ने र अनि एकजना चाहिँ बालेन शाहलाई हाल्नेहरूको सङ्ख्या पनि हरेक पार्टीको हेर्दाखेरि देखिराखेको छ होइन। त्यसले गर्दाखेरि पार्टीप्रतिको वितृष्णा र भनौँ बालेन शाहप्रतिको आकर्षण त हामीले देखि नै सक्यौँ होइन। त्यो कुरालाई अब उहाँले भोटमै रूपान्तरण गरेर जित्नको लागि त 50-60 हजारभन्दा बढी भोट ल्याउनु पर्छ होइन। त्यो भनेको ठुलो सङ्ख्या हो। भर्खरै उहाँको अब 3000को हाराहारीमा आइसकेको मात्रै आइरहेको भएर अब जित्ति नै हाल्नुभयो भन्न सक्ने स्थिति छैन भनेको हो। तर जुन रेसियोमा उहाँ अगाडि बढ्दै हुनुहुन्छ, जुन मतान्तर छ नि, त्यसले चाहिँ आशा उहाँको पक्षमा आशा गर्ने ठाउँ चाहिँ छ जस्तो लाग्छ मलाई। अब दलहरूप्रतिको वितृष्णा त त्यही हो, अरूलाई गाली गर्ने संस्कार छ हाम्रो पार्टीहरूमा, नेताहरूमा होइन। अनि म राम्रो भन्नको लागि, आफू राम्रो भनेर प्रमाणित गर्नको लागि अरूलाई नराम्रो, त्यो फलाना नराम्रो भन्ने त्यो खालको परिपाटी छ। बालेन शाहको चाहिँ मैले उहाँको इन्टरभ्यूहरू हेर्दै गर्दाखेरि म नेपाली काङ्ग्रेसकै भएर पनि उहाँमा चाहिँ अलिकति भिजन देख्छु क्या मैले। अब काठमाडौँ कसरी बनाउनु पर्छ भनेर उहाँकोमा भिजन छ होइन। म भर्खरै लन्डन घुमेर आएको थिएँ, अनि मैले लन्डन जाँदा नि उहाँको इन्टरभ्यू दुई तिनवटा हेर्दा उहाँले जुन इन्टरभ्यू दिनुभयो अनि लन्डन सहर जुन पुरातात्विक सहरको संरचना त्यो पनि त्यस्तै छ क्या उहाँको। त्यो चाहिँ मलाई मन पर्यो होइन। म उहाँलाई भोट दिने नदिने आफ्नो पाटो हो, तर मलाई उहाँको भिजनहरू चाहिँ मलाई पनि मन परेको हो। र अनि उहाँले अरू कुनै पनि पार्टीको उम्मेदवारहरूलाई गाली गर्नुभएको थिएन क्या, सबैलाई एकदमै पोजिटिभ वेमा पत्रकारहरूले उचालेर तपाईँलाई चाहिँ अब भनौँ केशव स्थापितले यसो भन्नुभयो, सिर्जना सिंहले यसो भन्नुभयो भन्दै गर्दाखेरि पनि उहाँले चाहिँ त्यसलाई यस्तो पोजिटिभ वेमा भन्नुभएको थियो नि। अब उहाँ भनौँ मैले भोट नदिँदाखेरि पनि उहाँको ती कुराहरूले चाहिँ मलाई छोएको थियो क्या मनैदेखि, ए राम्रो लाग्यो मलाई उहाँको त्यो भिजनहरू। अरू भन उहाँले अब मैले म राम्रो छु, मसँग भिजन छ भनेर प्रमाणित गर्नलाई फलाना फलाना नराम्रो छ भनेर भन्नु भएन, मलाई त्यो चाहिँ राम्रो लाग्यो।
यसबाट दलहरूको लागि सन्देश चाहिँ के हो? उहाँहरूले के सिक्नुपर्छ?
दलहरूले ठुला ठुला कुराहरू गर्ने होइन, काम चाहिँ के पनि नगर्ने एउटा छ नि त हाम्रो संस्कार, कामहरू भएको छैन क्या। यहाँ काठमाडौँ महानगरपालिकामै हेर्ने हो भने यति ठुलो बजेट छ नि, अहिले कति आकर्षणको केन्द्र बनेको रहेछ होइन काठमाडौँ नगरपालिका। अब थाहा भयो नि त के हरेक नगरपालिकाहरू चाहिँ देशभरिको कति आकर्षण रहेछन्। काम गरौँ भने केन्द्रीय मन्त्रीहरूको भन्दा पनि बढी पावर, बढी बजेट रहेछ कि काम गर्नेको लागि चाहिँ यो एकदमै राम्रो ठाउँ रहेछ। तैपनि विगतमा चाहिँ सोचेअनुसार, जनताले सोचेअनुसार काम भएन, यति ठुलो ठुलो योजनाहरू ल्याइयो तर काम चाहिँ सानो सानो पनि भएन क्या। हामी नेपालीहरूको बानी नै छ ठुलो कुरा गर्ने, काम चाहिँ कम गर्ने होइन। भाषण घन्टौँ घन्टा गर्छौँ तर त्यो कामहरू चाहिँ त्यति ऊ ऊ भएको छैन क्या रियलमा। हामीले सानो सानो कुराहरू मागेका छौँ, ठुलो कुरा हाम्रो छैन क्या जनताको। भनौँ अब स्वच्छ सफा हराभरा काठमाडौँ होइन, अथवा फोहोर मैला चाहिँ अलिकति व्यवस्थित भएको काठमाडौँ, अथवा बच्चाहरूलाई चाहिँ राम्रो शिक्षा दीक्षा पाउने सहज स्कुलहरू सर्वसुलभ त्यो काठमाडौँ होइन, अब हस्पिटलहरू अनि बाटोमा हिँड्दाखेरि शौचालयहरूको व्यवस्था भएको काठमाडौँ, अब ढल व्यवस्था भएको काठमाडौँ, अथवा हामीले चाहिँ भनौँ अलिकति पानीहरूको सुविधा भएको, हरेक त्यो ससाना कुराहरू हुन् हाम्रो आवश्यकता भनेको। हामीले एकदमै ठुलो कुराहरू मागेका पनि छैनौँ। ती कुराहरू पहिला पुरा नगरी ती ठुला ठुला कुराहरू पुरा हुन्छन् अथवा गर्छन् भन्ने पनि छैन। विगतको तपाईँले हेर्नुभयो भने मोनोरेलका कुराहरू अथवा भनौँ ठुला ठुला कुराहरू थिए क्या, ती साना साना कुरा पनि पुरा भएनन् होइन, ठुला ठुला कुराहरू गरियो मात्रै। त्यसले गर्दाखेरि आम भनौँ जनताहरूलाई, सर्वसाधारणहरूलाई चाहिँ अब दलप्रतिको वितृष्णाले गर्दा यो केटाले केही गर्छ होला, उसको जुन भिजनहरू देख्दा भनेर त्यो प्रतिको आकर्षण हो जस्तो लाग्छ है मलाई चाहिँ।